तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। यो धनी भन्ने शब्दसँग हामी तर्सिनु हुँदैन मित्रहरू, किनभनेदेखि कहिलेकाहीँ हामीलाई यस्तो शिक्षा सिकाइएको छ कि धनी हुनु भनेको चाहिँ पापी हुनु हो, धनीहरू स्वर्गको राज्यमा जाने छैनन्, धनी भनेको भ्रष्टाचारी अपराधीहरू मात्रै हुन्छन् भनेर यो गलत शिक्षाले गर्दाखेरि हाम्रो सोच पनि गलत हुन्छ। अनि धन सम्पत्ति, धनी भन्ने बित्तिकै ओहो यो त म होइन क्या हो, म धनी हुनु हुँदैन। यदि तपाईँको मगजमा धनी हुनु गलत हो, गरिब हुनु सही हो भन्ने सोच छ भने तपाईँ कहिल्यै धनी हुनुहुने छैन, तपाईँ सधैँभरि गरिब नै रहनुहुनेछ। निश्चित रूपले लेखेरै राख्नुहोस्। म यो पेन्टिकोस्टल र क्यारिस्मेटिकको, म यो प्रस्पेरिटी गस्पलको मान्छे होइन, म त साह्रै धर्मी मान्छे हुँ, म त गरिब हुनुपर्छ, म त त्यो नो प्रब्लम। प्रभुले भन्नुहुन्छ ठिक छ बाबु, तिमीलाई गरिबी नै मन पर्यो, नो प्रब्लम, तिमी गरिब नै, म तिमीलाई गरिबी नै हुन दिनेछु। यदि तिमी मलाई गरिब भएर नै प्रेम गर्छौ भने ठिक छ। तर अर्कोतिर त्यो व्यक्तिले दिमाग परिवर्तन गरेर सोच पऱ्यो, ओहो परमेश्वर तपाईँको वचनले त यस्तो भनेको छ, त्यसकारण अब मेरो डिनोमिनेसनले के भन्दछ, मेरा गुरुहरूले के भनेका थिए, मेरो परम्पराले के भनेको थियो, म त्यतातिर विश्वास गर्दिनँ, म तपाईँको वचनले जे भनेको छ त्यही विश्वास गर्छु। खाम खोलेर हेर्दाखेरि त्यसमा 300 रुपियाँ रहेछ। त्यो मेरो जीवनमा पहिलोपटक भएको एउटा फाइनेन्सियल मिरेकल हो, आर्थिक आश्चर्यकर्म थियो। परमेश्वरलाई पैसा चाहिँदैन, परमेश्वरलाई तपाईँको हृदय चाहिन्छ। यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। यदि तपाईँ दशांश दिने व्यक्ति हो भने यो भिडियो सुनेपछि पक्कै पनि आशिषित महसुस गर्नुहुनेछ। दिन नसक्ने व्यक्ति हो भनेदेखि पनि आशा छ यो सुनिसकेपछि दिनको लागि परमेश्वरसँग प्रार्थना गर्नुहुनेछ। र यदि दिन नचाहने व्यक्ति हो भने पनि पक्कै पनि यहाँलाई त रिस त उठ्ला, तापनि यसलाई ध्यानपूर्वक सुन्नुभएको खण्डमा तपाईँको जीवनमा पनि परमेश्वरप्रतिको दृष्टिकोणमा बदलाव आएर आर्थिक उन्नति, आर्थिक आशिष र आर्थिक स्वतन्त्रताको लागि परमेश्वरले जुन प्रकारको आशिष हामीलाई दिन चाहनुहुन्छ त्यो पनि उपभोग गर्नको लागि यहाँलाई प्रेरणा मिल्नेछ भन्ने मलाई विश्वास छ। के नयाँ नियमका विश्वासीले पनि दशांश दिनुपर्छ त भन्ने प्रश्न धेरै पटक गरिएको र गरि नै रहने प्रश्न हो। नयाँ नियम र पुरानो नियमबाट हेर्नुभन्दा अगाडि यो प्रश्नलाई सम्बोधन गर्नको लागि आजभन्दा झन्डै 100 वर्ष अगाडि 1926मा जर्ज क्लासनले एउटा किताब लेख्नु भएको छ जसको नाम हो the richest man in Babylon, बाबिलोनको धनाढ्य मानिस अथवा सबैभन्दा धनी मानिस। त्यो किताब लेख्नुको मुख्य उद्देश्य हरेक मानिसले आफ्नो जीवनमा आर्थिक स्वतन्त्रता कसरी प्राप्त गर्न सक्छ भन्ने सिद्धान्तहरू प्रस्तुत गर्न थियो। उहाँको उद्देश्य धेरैभन्दा धेरै मानिसलाई गरिबीबाट मुक्ति पाएर आर्थिक सम्पन्नतातिर कसरी जान सक्छौँ भन्ने एउटा मनोबल बढाउनको लागि लेखिएको पुस्तक हो। अनि त्यो पुस्तकको मुख्य मर्म नै उनले भन्छन्, हाम्रो जीवनमा हामीले 70-30 प्रिन्सिपलद्वारा जिउनुपर्छ। अर्थात् तपाईँको कमाइको अंशबाट 70%मा तपाईँको दैनिक जीविकोपार्जन गर्नुपर्छ। तपाईँलाई जिउनको लागि सबै कुराहरू कमाइको 70%मा, यदि 10,000 तपाईँको तलब छ भने 7,000मा त्यो महिनाभरि सबै चाहिने खर्च जुटाउनुपर्छ भने बाँकी 30%बाट चाहिँ उहाँले 10%लाई व्यक्त गर्दाखेरि भन्नुहुन्छ give it to the gods, अथवा अब त्यो एउटा कुनै निश्चित धर्मको लागि लेखिएको किताब होइन, त्यो सबै धर्मावलम्बीको लागि लेखिएको किताब भएको कारण उहाँले भन्नुहुन्छ give it to the gods, अथवा आफ्नो देउतालाई देऊ, आफ्ना परमेश्वरलाई देऊ, आफ्नो भगवानलाई देऊ। यदि तिमी भगवानै नमान्ने मान्छे हो भने गरिब दुखीलाई कुनै दान दक्षिणा देऊ, give it to the gods 10%। त्यसपछि बाँकी 10% चाहिँ भवितव्यको लागि बचाएर राख, कुनै पनि इमर्जेन्सीको लागि 10% बचाउँ र बाँकी 10% चाहिँ आय आर्जन गर्ने ठाउँमा लगानी गर्नु, जहाँबाट दुई चार पैसा कमाउन सकिन्छ। त्यसकारण 70%मा गुजारा गर्नु, 10% दशांश give it to the gods, परमेश्वरलाई दिनु, आफ्नो भगवानलाई दिनु अथवा गरिब दुखीलाई दिनु, दान दक्षिणा दिनु, र बाँकी 10% चाहिँ जहाँबाट आय आर्जन हुन्छ त्यहाँ लगानी गर्नु। यदि यो प्रिन्सिपलबाट 20-30 वर्षकै उमेरबाट कोही मानिस जिउन सक्छ भने, जिउन थाल्छ भने बुढेसकालमा आइपुग्दाखेरि ऊ गरिब बन्नु पर्दैन, ऊ कसैमाथि भर पर्नु पनि पर्दैन, ऊ एउटा स्वतन्त्र व्यक्ति भएर जिउन सक्छ। यो चाहिँ एउटा गैर बाइबलीय सिद्धान्तले पनि भन्दैछ कि नास्तिक भए पनि, जुनसुकै धर्मावलम्बीको व्यक्ति भए पनि उसको कमाइको अंशबाट 10% धार्मिक क्षेत्रमा लगानी गर्नु, परोपकारी क्षेत्रमा लगानी गर्नु। कारण 10% र अब क्रिस्चियन भाषामा दशांश जब कोही व्यक्तिले इमान्दारिताका पूर्वक दिन्छ आफ्नो कमाइको अंशबाट भने त्यसले यो स्पष्टसँग भन्छ कि म पैसामाथि भरोसा राख्ने मानिस होइन, म परमेश्वरमाथि भरोसा राख्ने मानिस हुँ। जुन परमेश्वरले मलाई कमाउन सक्ने क्षमता दिनुभएको छ तिनै परमेश्वरको इज्जत र कदरको लागि म मेरो कमाइको अंशबाट परमेश्वरको लागि भन्नाले पनि अब परमेश्वरलाई पैसा चाहिने त होइन, तर त्यो दशांशले यो स्पष्टसँग भन्दैछ कि मेरो मालिक पैसा होइन, मेरो ईश्वर पैसा होइन। येशू प्रभुले भन्नुभएको छ मानिसले दुई मालिकको सेवा गर्न सक्दैन, अर्थात् परमेश्वर र पैसाको सेवा गर्न सक्दैन। कि त उसले एउटालाई प्रेम गर्नेछ र अर्कोलाई घृणा गर्नेछ, कि त परमेश्वरलाई घृणा गरेर पैसालाई प्रेम गर्नेछ, कि पैसालाई घृणा गरेर परमेश्वरलाई प्रेम गर्नेछ। त दशांश पनि दिन नचाहने कुनै क्रिस्चियन छ भने त्यसले स्पष्टसँग भन्छ उसले परमेश्वरमाथि विश्वास गर्नुको सट्टामा पैसामाथि विश्वास गरेको छ, परमेश्वरलाई प्रेम गर्नुको सट्टामा पैसालाई प्रेम गरेको छ। यदि तपाईँ दिन सक्नु भएको छैन भने, तपाईँले कमाउनु नै भएको छैन भने त्यो बेग्लै कुरा हो, तपाईँसँग आय आर्जन गर्ने कुनै स्रोत नै छैन भने त्यो बेग्लै कुरा हो। तर कमाउनको लागि परमेश्वरले तागत, बल, ज्ञान, बुद्धि दिनुभएको छ, कमाइराख्नु भएको छ। मासिक रूपले, वार्षिक रूपले अथवा दैनिक रूपले तपाईँको कुनै न कुनै क्षेत्रबाट आय स्रोत छ र पनि तपाईँ आफ्नो कमाइको अंशबाट कहिल्यै कुनै दुखी गरिबलाई र विशेष गरी मण्डलीको सेवाको क्षेत्रमा, परमेश्वरका दासदासीको सेवकाईको क्षेत्रमा हात बढाउन तपाईँले दिनुभएको थिएन भनेदेखि परमेश्वरलाई तपाईँले चिन्नु भएको छैन। कारण मानिसले आफ्नो जीवनमा कसरी पैसासँग सम्बन्ध राखेको छ त्यसले उसको परमेश्वरसँगको सम्बन्धलाई छर्लङ्ग गरी देखाइरहेको हुन्छ। यति भनिसकेपछि अब नयाँ नियम र पुरानो नियमलाई दाँजेर पनि हामीले हेर्नुपर्छ। के नयाँ नियमका विश्वासीले दशांश दिनुपर्छ त भन्दाखेरि जो दिन चाहँदैनन्, जो दशांशको विरोध गर्छन्, जो दशांश दिने विश्वासीलाई बहकाउन चाहन्छन्, उनीहरूले के भन्छन् भने यो त व्यवस्थाको कुरो हो, दशांश दिनु व्यवस्थाको कुरो हो, हामी व्यवस्था मुनि छैनौँ, परमेश्वरले हामीलाई व्यवस्थाबाट मुक्त गरिसक्नु भएको छ, त्यसकारण अब नयाँ नियमका क्रिस्चियनहरूले दशांश दिनु पर्दैन भनेर निकै नै जान्ने भएर, निकै विद्वान भएर, बढी नै आत्मिक भएर घोषणा पनि गरेको तपाईँले सुन्नुहुन्छ। तर व्यवस्था आउनुभन्दा अगाडि अब्राहम, इसहाक र याकुबको जीवनमा पनि हामी दशांश दिएको देख्दछौँ। अब्राहमले दशांश दियो, याकुबले दशांश दियो, यसको मतलब इसहाकले पनि अवश्य दिएको थियो होला, त्यसै कारण त याकुबलाई पनि थाहा भयो। हाम्रा पुर्खा अब्राहम, इसहाक र याकुबले आफ्नो जीवनमा दशांश अभ्यास गरेको छ। प्रतिज्ञाको समयमा नै परमेश्वरलाई उनीहरूले इज्जत गरेको छ आफ्नो कमाइको अंशबाट। त्यो केवल अब्राहम, इसहाक र याकुबले मात्र नभएर हामी देख्दछौँ गैर यहुदी समाजमा पनि यो परिपाटी छ दिनको लागि दान दक्षिणा। त्यसपछि मोशाको पालामा परमेश्वरले लिखित रूपले नै व्यवस्थामा नै यो एउटा प्रावधान राखिदिनु भयो। मिश्रको दासत्वबाट निष्कासन गरेर परमेश्वरले तिनीहरूलाई उजाड स्थानमा ल्याउनु भयो। त्यसपछि प्रतिज्ञाको देशतिर जाने बेलामा मोशाद्वारा दशांश दिनुपर्ने आज्ञा नै परमेश्वरले दिनुहुन्छ। तर समस्या यहाँनिर के छ भन्नुहुन्छ भने मोशाको व्यवस्थामा दशांश मात्र होइन, 10% मात्र होइन, मोशाको व्यवस्थामा तीन खालका दशांश कुरा गरिएको छ।
पहिलो दशांशको कुरो गर्दाखेरि हामी लेवीको किताबलाई हेरौँ। लेवी 27 अध्यायको 30 देखि 33 पद पढौँ र म 30-32 पढ्छु। रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौँ भाग थपेर त्यसले देओस्। गन्ती गर्ने लौरोको मुनि छिरेर जाने पशुमा गाईबस्तु वा भेडा बाख्रा जे होस्, दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ, अलग हुनेछ। दशांश के को लागि त भन्नु छ भने त्यो गन्ती 18 को 21 देखि 27सम्म पढ्दा हुन्थ्यो, म 21 पद मात्रै पढ्छु। लेबीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नका निम्ति तिनीहरूको अंश स्वरूप मैले इजरायलीहरूका सबै दशांश दिएको छु। त यसलाई लेभिटिकस लिभाइट्स टाइथ भनौँ, लेवीलाई दिने दशांश। लेवी र पुजारी मन्दिरमा सेवा गर्ने सेवकहरूलाई, विशेष गरी लेवीको कुलका मानिसहरूलाई परमेश्वरले कुनै भूमि दिनुभएको थिएन, कुनै अरू अंश दिनुभएको थिएन। यो इजरायलीहरूको दशांश चाहिँ यिनीहरूको लागि छुट्याइएको थियो। त्यो पहिलो 10% चाहिँ मन्दिरका पुजारीलाई सहायता गर्नु, उनीहरूको जीविकोपार्जनको लागि। दोस्रो दशांश पारिवारिक पवित्र चाड मनाउनको लागि छुट्याउनु पर्ने, त्यो चाहिँ हामी व्यवस्था 14 अध्यायको 22 देखि 27 पदसम्म पढ्दा स्पष्ट देखिन्छ। म दुई पद मात्रै पढ्छु, 22-23। हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यहीँ आफ्ना अन्न, दाखमद्य र तेलको दशांश र आफ्ना गाई बस्तु र भेडा बाख्राका पहिले बियाएका बच्चा उहाँको सामुन्ने खानु। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ। यो चाहिँ यस्तो पवित्र चाड वर्षमा एकपटक परमेश्वरको सामनेमा सारा परिवारका सदस्यहरू गएर रमाइलोका साथसाथै आदर र इज्जतका साथ परमेश्वरलाई एक किसिमले आफ्नो सम्पूर्ण जीवन सुम्पेको साङ्केतिक भाषा हो यो। त्यो मनाउनको लागि पनि उनले दशांश छुट्याउनु पर्थ्यो। त लेवीको लागि 10%, अब यो पवित्र चाड परमेश्वरको सामनेमा मनाउनको लागि पनि 10% छुट्याउँदाखेरि 20% गयो। त्यसपछि गरिब दुखीलाई दिने अर्को दशांश छ, त्यो चाहिँ हामी व्यवस्थाकै 14 को 28-29 पढौँ। नेपालीमा यो प्रत्येक वर्ष 10-10% जस्तो लाग्छ, तरै पनि हामी पहिला पढौँ। यो गरिब दुखीको लागि दिनु। प्रत्येक 3 वर्षको अन्तमा वर्ष वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्काउनु। यो वर्ष वर्ष भन्ने शब्द लगाइदिएछ, हरेक 3 वर्षमा हुनुपर्ने हो। वास्तवमा हरेक 3 वर्षमा एकपटक सारा दशांश सहरमा गएर थन्काउनु पर्ने। के को लागि? ताकि तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेबीहरू, परदेशी, टुहुरा टुहुरी र विधवाहरू आएर अगाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष दिउन्। त यदि 3 वर्षमा 10% छुट्याउने हो भने प्रति वर्ष 3.3% भयो। त्यसले गर्दाखेरि लेबीको लागि 10%, पवित्र चाड मनाउनको लागि 10%, गरिब दुखीको लागि प्रत्येक वर्ष 3.3% गर्दाखेरि वर्षमा 23.3% व्यवस्थाले डिमान्ड गरेको छ। यो चाहिँ आज्ञा गरिएको छ, यो दिनै पर्छ, नदिएको खण्डमा दण्डित हुनेछ। त्यसका बावजुद पनि इजरायलीहरूले त्यसपछि त्यहाँ एउटा शब्द चलाइन्छ अङ्ग्रेजीमा, फ्री will offering पनि ल्याउनुपर्छ बेला बखतमा मन्दिरमा। त्यसपछि पहिलो फल पनि ल्याउनुपर्छ मन्दिरमा। त्यसपछि भुल गल्ती गर्दा कुनै गर्दा बलि चढाउनुपर्छ, पशुको बलि, अन्न बलि, यो बलि, त्यो बलि, त्यसमा पनि। त्यसपछि कर तिर्नुपर्छ, मन्दिरको समेत कर तिर्नुपर्छ। व्यवस्थाले 10% मात्र मागेको छैन, सबै सालाखाला गर्दाखेरि 30% भन्दा बढी मागेको छ। त्यसकारण जसले तपाईँलाई आएर दशांश दिनु पर्दैन, यो त व्यवस्थाको कुरो हो भन्ने बित्तिकै यदि व्यवस्थाको कुरो गर्ने हो भने 23.3 त लिखित रूपले त्यहाँ मागेको छ व्यवस्थाले, र बाँकी अरू अफरिङहरू इत्यादि गर्दाखेरि लगभग 30% दिनुपर्छ। तर परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो, कि नयाँ नियममा त्यो सबै प्रकारका लिखित बन्धनहरूबाट मुक्त गरेर अनुग्रहको सिंहासनको सामनेमा आउनको लागि परमेश्वरले ढोका खोलिदिनु भएको छ। अब हामीले 30% मात्र होइन, 23% मात्र होइन, 10% मात्र होइन, सम्पूर्ण जीवन नै परमेश्वरलाई दिने सक्ने आत्मा परमेश्वरले हामीमा हालिदिनु भएको छ। नयाँ नियमको विश्वासी त्यसकारण यदि 10% पनि दिन हिचकिचाउँछ भने त्यसले व्यवस्था पनि अध्ययन राम्रोसँग गरेको छैन, व्यवस्थाले दिएको कुरो पनि उसले बुझेको छैन। त्यसका साथसाथै व्यवस्थाभन्दा अगाडि अब्राहम, इसहाक र याकुबको पालामा पनि यो दशांश दिने चलन थियो। किनभनेदेखि ताकि भन्ने शब्द त्यहाँ हरेक ठाउँमा, ताकि तिमीहरूमा परमेश्वरको आशिष आओस्। त परमेश्वरलाई पैसा चाहिएको होइन, हामीले परमेश्वरलाई पैसा दिएको होइन, घुस दिएको होइन, परमेश्वर हामीलाई आशिष दिन चाहनुहुन्छ। तर आशिष त्यो व्यक्तिले मात्र उपभोग गर्न पाउँछ जसले आफ्नो तर्फबाट परमेश्वरले दिएको वचन पालन गर्छ। आज्ञा पालन गर्ने व्यक्ति जहिले पनि परमेश्वरको आशिषको भागीदार हुन्छ र आशिष पाएको व्यक्तिले जहिले पनि आज्ञा पालन गरेको हुन्छ। तर परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने व्यक्ति परमेश्वरले दिने आशिषको दाबी गर्न उसँग न त नैतिक अधिकार हुन्छ, न उसँग वैधानिक अधिकार हुन्छ, न उसँग आत्मिक अधिकार हुन्छ। दशांश दिनुको मतलब परमेश्वरको सामनेमा तपाईँ भन्दै हुनुहुन्छ, हे परमेश्वर, तपाईँले जुन जीवन मलाई दिनुभएको छ यो सबै तपाईँकै हो, तापनि प्रभु तपाईँले मलाई यो आय आर्जन गर्ने तागत, बल, ज्ञान, बुद्धि दिनुभएको छ, त्यसकारण यो मिनिमम 10% म अभ्यास गर्दैछु र सकेको खण्डमा परमेश्वर म 20%, 30%, 50%, 60%, 100% नै दिन सक्ने व्यक्ति बनौँ भन्ने आत्मा हामीमा आउनुपर्छ। कारण नयाँ नियमले दशांश भनेको छैन, आफ्नो औकात अनुसार, आवश्यकता अनुसार दिन पर्छ भन्ने कुरा हेर्नको लागि पहिलो कुरो नयाँ नियमले पनि जसरी पुरानो नियममा लेवीहरूलाई मन्दिरमा सेवा गर्नेलाई पालन पोषण गर्नको लागि इजरायलीले दशांश दिनु पर्दथ्यो, त्यस्तै किसिमले नयाँ नियममा पनि मण्डलीको सेवकहरूलाई परमेश्वरको राज्य विस्तारमा निरन्तर समय दिने व्यक्तिलाई सहायता गर्न विश्वासीले आर्थिक सहयोग गर्नुपर्छ, दिनुपर्छ भन्ने कुरा पहिलो कोरिन्थी 9 अध्यायको 13-14 पदमा हेरौँ। के तिमीहरूलाई थाहा छैन कि मन्दिरमा सेवा गर्नेहरूले मन्दिरका थोकहरूबाट खान्छन् र वेदीका सेवा गर्नेहरूले बलिबाट हिस्सा लिन्छन्? त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् भनी प्रभुले आज्ञा दिनुभएको छ। सुसमाचारबाटै भनेको मतलब सुसमाचार खाने होइन, तर सुसमाचार प्रचार गर्न जाँदाखेरि ती सुनेर विश्वास गर्ने व्यक्तिहरूले ती मानिसहरूको रेखदेख गर्नुपर्ने हुन्छ। मण्डलीमा सेवा पुर्याउने सेवकहरूको आर्थिक जिम्मेवारी मण्डलीका विश्वासीले लिनुपर्छ। त्यो कुरो तिमोथीले पनि यसरी भन्नुहुन्छ, पावलले पहिलो तिमोथी 5:17-18 मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्यका हुन्छन्। यो चाहिँ आर्थिक कुराको आदर गरिएको छ, उनीहरूलाई प्रशस्त गरी पुग्ने गरी दिनुपर्छ भन्न खोजेको हो। जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्, किनभने पवित्र शास्त्र भन्छ, दाई गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनु पर्छ। मण्डलीको रेखदेख गर्ने पास्टरहरू, मण्डलीलाई पूर्ण समय दिएर, सम्पूर्ण समय दिएर सेवा गर्ने पास्टर, प्रचारक, अगुवाहरू, एल्डर जो छन् तिनीहरू दोब्बर आदरको योग्यको हुन्छन्। कारण दाइँ गर्ने गोरुको मुखमा महलना। कोही कोही बढी नै जान्ने उटपट्याङ त्यो टुप्पोबाट पलाएका क्रिस्चियनहरू जो छन् उनीहरूले के भन्छन् भने पास्टरले तलब लिनु हुँदैन, तलब लिएर पनि सेवा गर्ने। त्यो व्यक्तिलाई मैले भन्न मन लाग्छ, तिमी पनि कम्पनीमा काम गर्छौ भने किन तलब लिएर त्यो कम्पनीमा काम गरेको? खुरु खुरु तलब बिना आफूले एक पैसा नलिएर काम गर्नु पर्दैन। त्यस्तै प्रकारले मण्डलीमा सेवा गर्ने पास्टर सेवकहरूलाई मण्डलीले उनीहरूको जीविकोपार्जनको लागि चाहिने गरी, नचाहिने मात्र होइन, यहाँ त दोब्बर गरी दिनुपर्छ भनेको छ।
यदि तपाईँको मण्डलीमा परमेश्वरीय आशिष आएको देख्न चाहनुहुन्छ भनेदेखि यदि तपाईँको पास्टर इमान्दार हो, जो साँचो इमान्दारितापूर्वक तपाईँको बीचमा परमेश्वरको वचन प्रचार गर्दैछन् भने त्यस्ता सेवकलाई पाल्नको लागि विश्वासीले 10% मात्र पनि दिन सक्दैन भनेदेखि त्यो विश्वासीमा परमेश्वरप्रतिको समर्पण कस्तो छ भनेर प्रश्न गर्नुपर्ने हुन्छ। गलाती 6:6 र 7 पनि पावलले यसरी भन्छ, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। तपाईँलाई कसले परमेश्वरको वचन सिकाइरहेछ? तपाईँको लागि निरन्तर प्रार्थना गर्ने व्यक्ति को हो? तपाईँको आत्मिक चिन्ता गर्ने व्यक्ति को छ? कसले तपाईँको घर परिवारको लागि वास्ता र फिक्री गरेको छ? त्यस्ता व्यक्तिहरूसँग तपाईँले आत्मिक लाभ उठाउँदै हुनुहुन्छ भने उहाँहरूलाई भौतिक आशिष पनि तपाईँले जुटाउनु पर्ने हुन्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्नेछ। यदि तपाईँले परमेश्वरका सेवकहरूलाई उनीहरूले तपाईँलाई आत्मिक सेवा पुर्याइरहेछ भने तपाईँले भौतिक क्षेत्रबाट हात बढाउनु भयो भनेदेखि परमेश्वरले तपाईँको त्यो छरेको बिउको फसल काट्नको लागि अवश्य पनि मौका दिनुहुनेछ। जे छर्छौँ हामी त्यसको कटनी गर्नेछौँ। यति भनिसकेपछि दोस्रो आवश्यकता अनुसार दिनुपर्ने कुरो खाँचोमा परेकाहरूलाई पनि दिनको लागि हामीले भेटी उठाउनु पर्ने हुन्छ। त्यो कुरो तपाईँले प्रेरित 2 अध्यायको 44-45 पद र प्रेरित 4 अध्यायको 32 देखि 33 पद हेर्नुभयो भनेदेखि नयाँ नियमका विश्वासीहरूले एक अर्काको खाँचो पुरा गर्नको लागि आफ्नो जग्गा जमिन बेचेर पनि मण्डलीमा त्यो रकम ल्याएको छ, घर बेचेर पनि मण्डलीमा त्यो रकम ल्याएको छ। र त्यहाँ भनिएको छ कि त्यहाँ सेवा गर्ने सबै विश्वासीहरूको सब सम्पत्ति साझा थियो, कसैलाई कुनै प्रकारको अभाव पनि थिएन। खाँचोमा परेकालाई मद्दत गर्नको लागि मण्डलीले हात बढाउनु पर्ने हुन्छ। त्यसको लागि कहाँबाट पैसा आउँछ त भन्दाखेरि विश्वासीहरूले दिएको भेटी र दशांशबाट। त्यो कुरो 2 कोरिन्थी 8:13-15 पनि हेरौँ। तिमीहरूलाई भार होस् र अरूलाई हलुका होस् भनेर मैले यो भनेको होइन, तर समानताको हिसाबले यस वर्तमान समयमा तिमीहरूको प्रशस्तताबाट तिनीहरूको अभाव पुरा होस् र तिनीहरूको प्रशस्तताले तिमीहरूको अभाव पुरा गरिदियोस्। यसरी सबैमा समानता होस्। जसो लेखिएको छ, धेरै बटुल्नेसित बढी केही रहेन र कम बटुल्नेहरूलाई अभाव भएन। पावलले यरूशलेमको मण्डलीको आवश्यकता पूर्ति गर्न कोरिन्थीको मण्डलीलाई दिएको उत्साहमा के छ भनेदेखि अहिले तिमीहरूसँग प्रशस्त छ, यरूशलेमलाई खाँचो छ, तिमीहरूले यरूशलेम खाँचो पुरा गरेको खण्डमा कुनै दिन तिनीहरूको प्रशस्तताले तिमीहरूको पनि खाँचो पुरा हुनेछ। एकले अर्कालाई एक अर्कामा आवश्यकता परेको बेलामा दिनको लागि पनि हामीलाई नयाँ नियममा उत्साह दिइएको छ। तेस्रो कुरो, सुसमाचार प्रचारको निम्ति निस्केर घुमन्ते प्रचारकहरू हुन्छन् र मिसनरीहरू भन्ने शब्द चलाइन्छ हिजो आज। प्रभुको कामको लागि सबै कुरा त्यागेर गएका मानिसहरू छन् भने ती मानिसहरूलाई हामीले सहायता गर्नुपर्दछ, सहयोग दिनुपर्छ, मुठी खोल्नुपर्छ। त्यो कुरो फिलिप्पी 4 अध्यायको 15-18 हेरौँ। तिमी फिलिप्पीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म म्याकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन, किनभने थेसलोनिकीमा पनि तिमीहरूले मलाई एक पटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायो। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। मैले भेटी खोजेको होइन, तरै पनि तिमीहरूले मेरो खाँचो मसँग हुने अरू भाइहरूको खाँचो पुरा गरिदिएका छौ। र मेरो प्रार्थना छ, पावल भन्नुहुन्छ कि जुन भेटी तिमीहरूले हाम्रो लागि पठायो वास्तवमा त्यो तिमीहरूकै खातामा जम्मा भएको छ। त्यो हाम्रो प्रार्थना छ। 18 पद, मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु, इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। यदि नयाँ नियममा तपाईँ भेटी र दशांश दिने विश्वासी हो भनेदेखि तपाईँले जे गर्दै हुनुहुन्छ त्यो परमेश्वरको सामनेमा बासना सरह बलिदान तपाईँले चढाउँदै हुनुहुन्छ। बलि, प्रभुलाई मनपर्ने बलि। जसरी रोमी 12 अध्यायमा हामीलाई हाम्रो शरीर पनि जिउँदो बलिदान स्वरूप परमेश्वरमा अर्पण गर भनेको छ। त्यस्तै किसिमले हाम्रो हातबाट निस्केको कुनै पनि रकम परमेश्वरको मानिसका लागि, परमेश्वरका कामको लागि दिन्छौँ भनेदेखि परमेश्वरलाई मनपर्दो त्यो सुवासना छर्ने बलि त्यो बनेर आउँछ। र त्यति मात्र होइन, वास्तवमा हामीले हाम्रो मुठी खोलेर केही कुरो दिँदैछौँ, हामीले केही कुरो आफ्नो जीवनबाट काटेर केही दिँदैछौँ भनेदेखि त्यो हामीबाट अलग भएको छैन, त्यो हराएको छैन, गुमेको छैन, त्यो हाम्रै खातामा जम्मा हुँदैछ। पावलको भनाइ त्यही हो। त मैले भन्न खोजेँ, पहिलो कुरो मण्डलीको सेवकहरूलाई, मण्डलीमा फुल टाइम सेवा गर्ने सेवकको खाँचो पुरा गर्न तपाईँले दिनुपर्ने हुन्छ। दोस्रो कुरो घटीकमी गरिब दुखी गरिबलाई पनि हामीले दिनुपर्ने हुन्छ, खाँचोमा परेकाहरूलाई दिनुपर्ने हुन्छ। तेस्रो कुरो सम्पूर्ण जीवन प्रभुमा सुम्पेर आफ्नो घरबार व्यवसाय छोडेर सुसमाचार प्रचार गर्नको लागि निस्केका पावल प्रेरित जस्ता दासहरूको लागि पनि हामीले सहायता दिनुपर्छ। चौथो कुरो मण्डलीमा साप्ताहिक भेटी निरन्तर उठाउनु पर्ने सल्लाह पनि नयाँ नियमले दिन्छ। त्यो कुरो पहिलो कोरिन्थी 16:1-4 पावलले यसरी लेख्नु भएको छ, अब सन्तहरूका निम्ति भेटीको विषयमा गलातीका मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार तिमीहरूले गर्नु। गलातीका मण्डलीलाई पनि पावलले भेटी उठाउनको लागि निर्देशन दिनुभएको रहेछ। 2 पद, प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु। आफ्नो कमाई अनुसार कति कमाउनु भएको छ प्रत्येक हप्ता मण्डलीमा भेटी उठाउनु, जम्मा गर्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु नपरोस्, ताकि पावलले त्यसपछि त्यो भेटी लिएर अरू ठाउँको मण्डलीमा सहायता गर्नको लागि सफलतापूर्वक त्यो काम सम्पन्न हुन सकोस्। अनि म आएपछि तिमीहरूले चाहेका मानिसहरूलाई परिचय पत्र दिएर तिमीहरूका भेटी लिई यरूशलेम पठाउनेछु, तर म पनि जान ठिक देखियो भने तिनीहरू मसँग जानेछन्। पावल प्रेरित विभिन्न मण्डलीमा गएर यरूशलेममा अत्यन्त आवश्यकता थियो, यरूशलेमका विश्वासीहरूलाई दुःख कष्ट थियो, त्यो पुरा गर्नको लागि विभिन्न ठाउँका मण्डलीहरूबाट भेटी सङ्कलन गर्दैछ। र तीमध्येको एउटा निर्देशन के छ भने हरेक हप्तामा भेटी उठाउनु, हरेक विश्वासीले आफ्नो कमाइ अनुसार जम्मा गर्नु, ताकि कुनै पनि बेलामा अरू सेवाको लागि, अरू व्यक्तिको लागि त्यो सहायता गर्न सजिलो होस्। तर दिनुको यसरी भेटी उठाउनु, त्यसपछि मलाई जसरी तिमीले पठाएको छौ त्यो पनि प्रभुको लागि दिएका हौ, अरू कुनै व्यक्तिलाई दिनु, गुरु दुखी गरिब खाँचोमा परेकोलाई दिनु, कसरी दिनु त भन्दाखेरि उदार मनले दिनु भनेर दोस्रो कोरिन्थी 8 अध्यायको 1-5 पद हामी हेरौँ कसरी म्याकेडोनियाका विश्वासीले दिएका रहेछन्। त्यो हाम्रो निम्ति एउटा रोल मोडल हो। भाइ हो, म्याकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्ना औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। औकात अनुसार राजी खुसीले, उदार चित्तले र आफ्नो औकातभन्दा पनि माथि, र त्यो सबै गर्न सक्नुको मुख्य कारण चाहिँ अन्तिममा छ कि पहिले तिनीहरूले आफैलाई प्रभुमा अर्पण गरे र त्यसपछि उनीहरूले हामीलाई दिए। त यहाँनिर के देखिन्छ भने जबसम्म हामी हाम्रो सम्पूर्ण जीवन परमेश्वरमा समर्पण गरेका हुँदैनौँ तबसम्म हामी आफ्नो पैसा कसैलाई दिन सक्दैनौँ। परमेश्वरमा समर्पित जीवन छ भनेदेखि त्यसपछि आफूसँग भएका सबै श्री सम्पत्तिहरू हामी एकअर्कासँग बाँडेर आनन्द साथ खर्च गर्न सक्छौँ। लोभ चाहिँ मूर्ति पूजा हो भनेर कलस्सीको किताबमा र फेरि एफिसीमा पनि लोभ गर्नु चाहिँ मूर्ति पूजा गर्नु, आजकल पैसालाई पुज्नु, परमेश्वरलाई पुज्न छोडेर पैसालाई पुज्नु हो। तर लोभको विपरीत चाहिँ उदारता, खुला हृदय, लोभरहित जीवन, बलिदानपूर्ण जीवन। र म्याकेडोनियाका विश्वासीमा त्यस्तो गजबको उदारता छ, जुन उदारतालाई देखेर पावल प्रेरित आफै छक्क परेका थिए। 2 कोरिन्थीको 9 अध्यायलाई पनि हेरौँ। कसरी दिने त भन्दाखेरि हामीले दिँदाखेरि कसरी दिने? तर कुरो यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। प्रशस्तताको जीवन त्यो व्यक्तिले मात्रै अनुभव गर्न सक्छ जसको हृदय उदार छ, जसमा लोभ लालच छैन, जसले आफ्नो सम्पूर्ण जीवन परमेश्वरमा समर्पण गरिसकेको छ र आफूसँग भएका भौतिक कुराहरूबाट ऊ परमेश्वरको महिमा गर्न चाहन्छ र दुःखमा परेका परमेश्वरका मानिसलाई सहायता गर्न चाहन्छ। त्यो दिने मन उसमा छ, किनभनेदेखि परमेश्वरको चरित्र पनि दिने चरित्र हो र जब मानिस दिन थाल्दछ भनेदेखि उसले परमेश्वरको अनुसरण गर्दैछ। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई त बाँकी राख्नु भन्नुहोस् भने कि उहाँले अरू सबै थोक दिनुहुने छैन र भन्ने पद पनि हामी हेर्नेछौँ। परमेश्वरको चरित्र नै दिने चरित्र हो र तपाईँ र म पनि परमेश्वरको स्वरूपमा बनाइएको प्राणी भएको कारण हामीले पनि दिन चाहिँ जान्नुपर्छ मित्रहरू। अब त्यति भनिसकेपछि नयाँ नियममा तपाईँ भेटी दशांशमा इमान्दार हुनुहुन्छ। इमान्दार मात्र होइन, त्यो दिँदाखेरि तपाईँमा एक किसिमको हर्षोल्लास हुन्छ। मानिलिउँ तपाईँले तलब बुझ्नुभयो महिनाको, अनि त्यसपछि घरमा यदि विवाहित व्यक्ति हो भनेदेखि लोग्ने सोच्ने मिलेर सल्लाह गरेर दशांश छुट्याएर खाममा हाल्नुभयो। कुनै चर्चमा नाम लेख्ने चलन हुन्छ, कुनैमा नाम नलेख्ने चलन छ। त्यो नाम लेख्नु र नलेख्नु ठुलो कुरो होइन। मान्छेले तपाईँको बारेमा के सोध्छन् त्यो पनि ठुलो कुरो होइन। कहिलेकाहीँ भेटी दिँदाखेरि पनि कसो हुँदो रहेछ भन्छ भने तपाईँसँग थोरै इन्कम छ, 10,000 तलब छ, 10,000मा 1,000 दशांश हाल्नु त खासै गाह्रो कुरो होइन। तर भोलि गएर तपाईँको इन्कम 10 लाख भइदियो भने 1 लाख चाहिँ गाह्रो हुन्छ। अनि मैले 1 लाख हाल्यो भने त चर्चका मान्छेहरूले पनि थाहा पाउँछन् होला, योसँग त यति धेरै पैसा रहेछ भनेर अप्ठ्यारो हुन्छ भनेर मान्छेले त्यसपछि दशांश दिन बन्द गरिदिन्छ। यदि त्यस्तो स्थितिमा छ भने तपाईँले नामै लेख्नु पर्दैन, त्यत्तिकै खाली खाममा हालेर मेरो भेटीको थैलोमा हालिदिनुहोस्। किनभने मान्छेले देख्ला, मान्छेले हिसाब राख्नको लागि हामीले दशांश दिनु होइन। यो त परमेश्वरको नजरमा गरिने काम हो, परमेश्वरको सामनेमा गरिने काम हो। नाम लेख्नै पर्छ भनेको छैन, तर त्यो दिँदाखेरि चाहिँ खुसी, आनन्द साथ, रमाहटका साथ, राजी खुसीले दिनुहुन्छ भनेदेखि त्यसपछि परमेश्वर पनि तपाईँको जीवनमा स्वर्गीय आशिष दिनको लागि त्यस्तै प्रकारले रमाउनुहुन्छ। लुका 6:38 पद, कतिपटक यसलाई पनि मान्छेले बङ्गाइदिन्छन्। यसमा आत्मिक, भावनात्मक साथसाथै आर्थिक कुराहरू पनि समावेश छन् यो पदमा। लुका 6:38 यसरी भन्छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। मानिसले त त्यति फिर्ता गरी दिनेछन् भन्छ भने हामी परमेश्वरको सामनेमा गएर प्रभु म यो तपाईँको राज्यको लागि दिन चाहन्छु, प्रभु यो तपाईँको राज्यको लागि म बलिदान गर्न चाहन्छु भन्यो भने परमेश्वरले अझ कति बढ्ता गरी हामीलाई दिनुहुनेछ। जुन नापले दिन्छौँ त्योभन्दा कैयौँ गुणा बढी दिने प्रतिज्ञा यो पदले गर्दछ। त्यही कुरो दोस्रो कोरिन्थी 9 अध्यायको 10 र 11 पद हेर्नुहोस् त। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तपाईँले जति छर्दै हुनुहुन्छ नि, परमेश्वरले त्यसबाट निकै ठुलो फसल तपाईँलाई काट्नको लागि मौका दिनुहुनेछ, त्यसको वृद्धि गराउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। यो धनी भन्ने शब्दसँग हामी तर्सिनु हुँदैन मित्रहरू, किनभनेदेखि कहिलेकाहीँ हामीलाई यस्तो शिक्षा सिकाइएको छ कि धनी हुनु भनेको चाहिँ पापी हुनु हो, धनीहरू स्वर्गको राज्यमा जाने छैनन्, धनी भनेको भ्रष्टाचारी अपराधीहरू मात्रै हुन्छन् भनेर यो गलत शिक्षाले गर्दाखेरि हाम्रो सोच पनि गलत हुन्छ। अनि धन सम्पत्ति, धनी भन्ने बित्तिकै ओहो यो त म होइन क्या हो, म धनी हुनु हुँदैन। यदि तपाईँको मगजमा धनी हुनु गलत हो, गरिब हुनु सही हो भन्ने सोच छ भने तपाईँ कहिल्यै धनी हुनुहुने छैन, तपाईँ सधैँभरि गरिब नै रहनुहुनेछ। निश्चित रूपले लेखेरै राख्नुहोस्। किनभनेदेखि जबसम्म तपाईँको मगज परिवर्तन हुँदैन तबसम्म तपाईँले आफ्नो जीवनमा ती कुराहरू देख्नुहुने छैन। परमेश्वरको वचनले यदि तपाईँलाई धनी हुनेछौ भनेको छ भने धन्यवाद प्रभु, मलाई त थाहै थिएन, तपाईँले त मलाई यस्तो गजबको आशिष दिनुभएको छ, मेरो उदारताले गर्दाखेरि परमेश्वरले मलाई सम्पन्न व्यक्ति बनाउनु हुनेछ भनेर त्यसलाई सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ। तर होइन, म त ब्याप्टिस्ट डिनोमिनेसनको, म त प्रेस्बिटेरियन डिनोमिनेसनको, म यो पेन्टिकोस्टल र क्यारिस्मेटिकको, म यो प्रस्पेरिटी गस्पलको मान्छे होइन, म त साह्रै धर्मी मान्छे हुँ, म त गरिब हुनुपर्छ, म त त्यो नो प्रब्लम। प्रभुले भन्नुहुन्छ ठिक छ बाबु, तिमीलाई गरिबी नै मन पर्यो, नो प्रब्लम, तिमी गरिब नै, म तिमीलाई गरिबी नै हुन दिनेछु, यदि तिमी मलाई गरिब भएर नै प्रेम गर्छौ भने ठिक छ। तर अर्कोतिर त्यो व्यक्तिले दिमाग परिवर्तन गरेर सोच पऱ्यो, ओहो परमेश्वर तपाईँको वचनले त यस्तो भनेको छ, त्यसकारण अब मेरो डिनोमिनेसनले के भन्दछ, मेरा गुरुहरूले के भनेका थिए, मेरो परम्पराले के भनेको थियो, म त्यतातिर विश्वास गर्दिनँ, म तपाईँको वचनले जे भनेको छ त्यही विश्वास गर्छु। र तपाईँको वचनले भन्दछ कि तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछ। हरेक कुरामा, केवल रुपियाँ पैसामा मात्र होइन, तपाईँको स्वास्थ्यमा, शरीरमा स्वस्थ हुनेछ, मनमा अपार शान्ति, हृदयमा गजबले प्रेमले भरिएको, परिवारमा मेलमिलाप, आनन्द, खुसी, छोराछोरी नाति नतिनामा त्यस्तै प्रकारको आशिष, काम धन्दा सेवकाई सबै ठाउँमा परमेश्वरको स्वर्गीय आशिष, जुन कुरोलाई मलाकीले स्वर्गका ढोकाहरू, झ्याल ढोकाहरू खोलेर तिमीहरूलाई ठाउँै नहुने गरी म आशिष दिन्छु कि दिँदिनँ, मलाई जाँचेर हेर भनेर यो त्यो बेलाको विश्वासीलाई मात्र भनेको होइन, सबै विश्वासीलाई दिएको चुनौती हो। O taste and see that the Lord is good भनेर भजन लेखकले पनि भनेको छ। हामी सबैको जीवनमा त्यो लागू हुन्छ मित्रहरू। त नयाँ नियममा तपाईँ उदार चित्तले दिने व्यक्ति हो भनेदेखि आफ्नो हृदयलाई पनि तपाईँले ठिकसँग राख्नुहोस् कि हो परमेश्वर, मेरो जीवनमा तपाईँले आशिष दिनुहुनेछ। दोस्रो कोरिन्थी 9:8 यसरी लेखेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। एउटा दुईटा आशिष होइन, हरेक आशिष, अलिअलि होइन, प्रशस्त मात्रामा। ताकि, किन त भन्दाखेरि ताकि तिमीहरूसित सधैँ नै, कहिलेकाहीँ मात्र होइन, परेको बेलामा मात्र होइन, सधैँ नै हरेक कुरा, एउटा दुईटा कुरा मात्र होइन, प्रशस्त होस्। यो परमेश्वरको वचन छ। र हरेक असल कामको निम्ति सबै दिनुपर्ने अवस्था आइपरेको बेलामा तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आफ्नो जीवनमा प्रशस्तता मात्र नभएर अब अरूलाई मद्दत गर्दाखेरि पनि ती प्रियहरूलाई पुग्ने गरी हामी दिन सक्ने व्यक्ति बनाउनको लागि परमेश्वरले यो प्रावधान हाम्रो सामनेमा छोडेर जानुभएको छ। देऊ त तिमीहरूलाई दिइनेछ। कसले दिनेछ? परमेश्वरले। छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुने परमेश्वरले हुनेछ। उहाँले नै हामीले छरेको बिउबाट त्यस्तो गजबको फसल कटनी गर्नको लागि हामीलाई मौका दिनुहुनेछ। फिलिप्पी 4 अध्यायमा जाउँ, 4:17-19 सम्म। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलि पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। नयाँ नियममा जब कुनै विश्वासी उदार चित्तले भेटी दशांश मण्डलीमा ल्याउँछ, नयाँ नियममा जब कुनै विश्वासी उदार चित्तले कुनै प्रभुको दास, पास्टर, प्रचारक, शिक्षक जस कसैको वचनबाट तपाईँले आशिष पाउनु भएको छ त्यो व्यक्तिप्रति आदरका साथ परमेश्वरको आत्माले अगुवाई गरे अनुसार तपाईँले दिनुहुन्छ भनेदेखि तपाईँको जीवनमा पनि यो हरेक खाँचो प्रशस्त मात्रामा पुरा गर्ने गरी परमेश्वरको प्रतिज्ञा लागू हुनेछ। त्यही कुरोलाई रोमी 8:31-32 पनि हेरौँ। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथ दिनुहुने छैन र? जवाबमा अवश्य दिनुहुनेछ। हामीलाई चाहिने सबै असल थोकहरू परमेश्वरले दिनुहुनेछ। यो आशिषमय जीवन त्यो व्यक्तिले मात्र दाबी गर्न सक्छ जसले परमेश्वरले दिएको जुन प्रकारको औकात छ त्यस औकात अनुसार इमान्दारिताका साथ, खुसी साथ, करकापमा होइन, लोभ लालचमा पनि होइन, धन्यवादी भएर भन्छ, प्रभु धन्यवाद, तपाईँले मेरा आवश्यकताहरू पुरा गर्नुभएको छ, तपाईँले मलाई यो व्यवसाय दिनुभएको छ, यो पेसा दिनुभएको छ, यो मौका दिनुभएको छ, प्रभु तपाईँलाई धन्यवाद, मेरो हातमा दुई चार पैसा कमाउन सक्ने ज्ञान बुद्धि दिनुभयो, अब मेरो कमाइको अंशबाट म मेरो औकात अनुसार तपाईँको राज्यको लागि दिन चाहन्छु, तपाईँका दास दासीको सेवकाईमा हात बढाउन चाहन्छु। हे परमेश्वर, तपाईँको प्रतिज्ञा मेरो जीवनमा पुरा गर्नुभएको होस्। त्यो एक्सपेक्टेसन हामीले दिँदाखेरि पाउने उद्देश्यको लागि दिनु हुँदैन भनेर पनि हामीले सुनेका छौँ। अवश्य पनि लोभ लालचको लागि हामीले दिने होइन, तर एउटा कुरो चाहिँ के भनेदेखि हामीभित्र एउटा निश्चय के हुनुपर्छ भनेदेखि म परमेश्वरको मार्गमा हिँड्ने व्यक्ति हुँ, मैले परमेश्वरका वचन पालन गरेको छु, म परमेश्वरको आज्ञालाई औधी नै मन पराउँछु र उहाँका मार्गमा म हिँडेको कारण परमेश्वरको मार्गमा हिँड्ने व्यक्तिलाई निश्चय नै परमेश्वरले आशिषित व्यक्ति बनाउनुहुन्छ। त्यसकारण म पनि मेरो जीवनमा परमेश्वरले दिने आशिषको लागि तयार छु, म स्वीकार गर्छु, म धन्यवादी भएर परमेश्वरले दिने आशिषलाई स्वीकार गर्नेछु ताकि म आजै अरूलाई आशिष दिन सकौँ। मेरो जीवनबाट परमेश्वरबाट आएको आशिष अरूको जीवनमा बग्न सकोस्। यसले गर्दाखेरि पुरानो नियमका मानिसहरूले त्यत्तिकै रीतिविधि पालन गर्नको लागि दशांश दिएको होइन, परमेश्वरबाट आउने आशिष उपभोग गर्नको लागि दिनुभएको हो। पुरानो नियमको व्यवस्थाभन्दा अगाडि अब्राहम, इसहाक र याकुबको पालामा दशांश दिनेहरूले पनि परमेश्वरले दिने निगाहलाई आफ्नो जीवनमा सुरक्षित राख्नको लागि इमान्दारी भएर दिएको हो भने नयाँ नियममा पनि देऊ त तिमीहरूलाई दिनेछ। अनि येशू प्रभुको वचन पनि लिनुभन्दा दिनु असल हो, किनभने जब हामी दिन्छौँ, जति दिन्छौँ त्यसभन्दा कैयौँ गुणा बढ्ता परमेश्वरबाटको त्यो आशिष हाम्रो जीवनमा आउँछ। सबै क्षेत्रमा हामी धनी बन्छौँ भनेको छ र सबै कुराहरू हामीसँग प्रशस्त हुन्छन्। र जब हामीसँग सबै कुरा प्रशस्त हुन्छ तब असल कामको लागि पनि हामी प्रशस्त गरिदिन सक्छौँ। मण्डलीमा तपाईँको चर्चमा कुनै आवश्यकता पर्यो, भवन बनाउनु पर्यो, जग्गा किन्नु पर्यो, केही आवश्यकता पर्दाखेरि तपाईँ हात खोलेर दिन सक्नुहुन्छ। जति धेरै तपाईँ दिन सक्नुहुन्छ त्यति धेरै तपाईँको आनन्द पनि बढ्दै बढ्दै जान्छ। यो दिने यस्तो, यसलाई त कहिलेकाहीँ मलाई त त्यो एडिक्सन नै भन्छु म। जति धेरै तपाईँ दिन सक्नुहुन्छ त्यति धेरै आनन्दित व्यक्ति तपाईँ बन्नुहुन्छ। भर्खरै विश्वास गरेर बामे सर्दै थिए। एउटा स्कुलमा पढाउँदा पढाउँदै सुसमाचार सुनाएको दोषमा मलाई त्यो स्कुलबाट निकालिदियो। त्यसपछि एउटा चर्चले मलाई फुल टाइम सेवकको रूपमा स्वीकार गर्यो। मेरो तलब 300 थियो। 300 तलबले खासै जीविकोपार्जन गर्न सजिलो थिएन, तरै पनि म 300बाट इमान्दारीपूर्वक 30 रुपियाँ दशांश हाल्थेँ र त्यसपछि हरेक हप्तामा अलिअलि भेटी, कहिले 5 रुपियाँ कहिले 10 रुपियाँ त्यो पनि हाल्थेँ। एक महिनाको अनुभव छ, मेरो आङमा जिउमा लाउने एउटै टी सर्ट मात्रै राम्रो थियो, अरू सबै फाटिसकेका थिए। अनि बाटोमा हिँड्दै जाँदाखेरि एउटा पसलमा यो राउन्ड नेक टी सर्ट झुन्ड्याएको थियो, ओरेन्ज कलरको थियो, दुईवटा थियो, एउटा ओरेन्ज कलर थियो, एउटा ब्लू कलर थियो। मलाई ओरेन्ज कलर मन परेको थियो।
अनि मैले मनमा भने, ओहो अब मेरो तलब आउने बेला भएको छ, आएपछि कति पर्दो रहेछ भने 60 रुपियाँ त्यसको पर्थ्यो। अनि नभन्दै तलब आयो। त्यो तलबबाट मैले 200 रुपियाँमा पुरै महिनाभरिको लागि चाहिँ के के किन्नुपर्ने जति किनेँ। मसँग 100 बाँकीको थियो। अब मैले त्यो 100 रुपियाँबाट 60 रुपियाँको टी सर्ट किन्नको लागि निर्णय गरेको थिएँ र त्यसपछि 30 रुपियाँ चाहिँ मेरो दशांशको लागि छुट्याउनको लागि राखेको थिएँ। 10 रुपियाँ मसँग बाँच्ने थियो। तर त्यो टी सर्ट किन्नुभन्दा अगाडि नै शनिबार आयो। शनिबार आयो, त्योभन्दा त्यो ध्यानै दिएन, शनिबार आइसक्यो, दशांश दिनुपर्ने। ठ्याक्कै त्यो भेटीको थैलो आउने बेलामा बल्लै ओहो मेरो पकेटमा त 100 रुपियाँ मात्रै छ, 30 रुपियाँ दशांश दिनुपर्ने, तयारी भएन अगाडि नै। त्योभन्दा अगाडि कतिजनाले 100 रुपियाँ हालेर 50 रुपियाँ थैलोबाट झिकेर पनि भेटी दिएको त मैले देखेको थिएँ, तर त्यो गर्न मलाई मन पर्दैन थियो र भेटी नहालेर पनि चित्त बुझ्दैन थियो। हे प्रभु के गरौँ होला, अब कसो गर्नु होला, त्यो 100 रुपियाँ फुटाउन समय पनि छैन, भेटी नदिउँ पनि हुँदैन प्रभु, मन पर्दैन, दिउँ भने पनि फेरि मेरो एउटा मात्रै टी सर्ट छ, त्यो 60 रुपियाँको टी सर्ट किनौला भनेको थिएँ, के गरौँ के गरौँ, अन्त्यमा ठिकै छ प्रभु, अब एउटै टी सर्टले बाँचौला भनेर मैले त्यो 100 रुपियाँ पनि खुसी साथ भेटीको थैलोमा हाल्दाखेरि बडो आनन्द भयो, बडो रमाहट भयो। धन्यवाद प्रभु, मैले तपाईँको लागि कमसेकम मेरो कमाइको अंशबाट 10% मात्र नभएर कमसेकम एक तिहाई त आज मैले दिन सकेँ। ठिकै छ, एउटै टी सर्ट धोएर लाउँला, केही फरक पर्दैन। 2 बजेतिर सङ्गति सकिन्थ्यो, सबै यताउता गरेर सुदूरपश्चिमको गर्मी थियो अनि विश्वासीहरू बिस्तारै जाँदै थिए। अनि म त्यही चर्चमा बसेर त्यो गुन्द्रीहरू मिलाउनु पर्थ्यो, बटारेर झाडु लाउनको लागि तयारी गरिरहेको बेलामा सबै गइसकेपछि म त्यो गर्नको लागि तयारी मात्र के थिएँ, उताबाट एकजना दिदी फर्केर भोज भाइ भनेर बोलाउनु भयो। म बाहिर निस्केको त त्यो दिदी फर्केर, अस्तिकै हप्ता मैले तपाईँलाई एउटा खाम दिनुपर्ने थियो तर बिर्सेको थिएँ, आज पनि झन्डै ऊ माथि पुगेको बल्ल सम्झेर म फेरि फर्केर आएँ भनेर एउटा खाम दिनुभयो, जानुभयो। त्यसमा मेरो नाम मात्र लेखेको थियो, कसको हो के हो केही लेखेको थिएन। खाम खोलेर हेर्दाखेरि त्यसमा 300 रुपियाँ रहेछ। त्यो मेरो जीवनमा पहिलोपटक भएको एउटा फाइनेन्सियल मिरेकल हो, आर्थिक आश्चर्य कर्म थियो। परमेश्वरलाई पैसा चाहिँदैन, परमेश्वरलाई तपाईँको हृदय चाहिन्छ। त्यो जवान केटो जसको हातमा केही पनि थिएन, एउटा फाटेको टी सर्ट मात्रै थियो, र पनि खुसी साथ उसले भन्छ, प्रभु अब यो भेटी नदिएर पनि चित्त बुझ्दैन प्रभु, र दिउँ भन्दाखेरि पनि मेरो अरू फुटाउन सकेन, दशांश पनि छ। दिँदाखेरि बडो आनन्द साथ हाले र परमेश्वरले बडो गजबले 300 गुणा 3 गुणा आशिष त्यतिखेरै दिनुभयो। र त्यहाँदेखि उँधो आजसम्म मेरो जीवनमा म के खाउँला र के लाउँला भन्ने चिन्ता र फिक्री छैन, किनभनेदेखि मलाई विश्वास छ यदि म परमेश्वरमा इमान्दार छु भने परमेश्वरले मेरो आवश्यकता पुरा गर्न जुनसुकै अचम्मको काम पनि गर्नुहुन्छ। हुन्छ, मैले समय धेरै लिएँ। आशा छ आगामी दिनमा यो भिडियो हेरेर पनि तपाईँका कुनै प्रश्नहरू छन् भने कृपया कमेन्ट गर्नुहोला, ताकि त्यसै कमेन्टको आधारमा म फेरि तपाईँहरूका ती जिज्ञासाहरूलाई सम्बोधन गर्नेछु। जय मसीह।